हामी कार्य समितिको तर्फबाट मैले मेयर कहाँ बुझाएको थिएँ, मेयरले फेरि यता न्याय समितितिर पठाइदिनु भयो। अनि न्याय समितिलाई पनि यहाँ पनि उपमेयरलाई पनि भेटेरै म मेरो हातैले दिनु पर्यो भनेर अहिले मैले बुझाएर म निस्किएको छु।
कामहरू चलिरहेछन्। तपाईँ हामी चाहिँ उताबाट के अरे दसैँ तिहार त्यो टिकाहरू चाहिँ मलाई लगाइएकै छ होइन।
दसैँ तिहार मनाइरहेको
नेवारहरूको चाहिँ नि गाई जात्रामा चाहिँ नि ताली पिटी पिटी हिँडिराखिएको छ होइन।
गाई जात्रा अहिले चलिरहेछ।
अब कोही यहाँ अघि पनि मैले भनेको छ, कोहीले अब हिन्दू धर्म मात्र भइदिए राम्रो हुन्थ्यो भन्ने लागेको होला, कोहीले किराँतै धर्म मात्र भइदिए राम्रो लागेको होला, कोहीले चाहिँ नि मुस्लिमै मात्रै भइदिएको भए राम्रो होला भन्ने होला, कोहीले इसाई मात्र भइदिए राम्रो भएको होला। एङ्गलबाट पनि छलफल गर्छौँ। अर्को राजनीतिक मुद्दा जस्तो जस्तो पनि बनाउन खोजिएको छ, बन्न खोजेको छ, त्यसलाई हामी त्यही ढङ्गले हामी यसको हल गर्छौँ। अब न्यायिक सेक्टरबाट गरिने कुराहरू कानुनी कुराहरू होला, त्यो छलफल हुनेछ। अब राजनीतिक कुराहरू के भन्छ हामी सरकारवालाहरू होइन, हामी यहाँ रहेका चाहिँ अन्य धार्मिक सङ्घ संस्थाहरूका चाहिँ प्रतिनिधिहरू राख्छौँ। यहाँका।
उहाँ हुनुहुन्छ पूर्णिमा राई, गोपाल मन्दिर को अहिले अध्यक्ष हुनुहुन्छ, संरक्षण समिति छ होइन त्यहाँनिर।
हजुर,
र अहिले दिदीले चाहिँ हाम्रो उपमेयरज्यूकोमा न्यायिक समिति संयोजक हुनुहुन्छ, उहाँकोमा एउटा निवेदन लिएर आउनु भएको छ। दिदी, कस्तो निवेदन हो, के निवेदन हो, त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
यो गोपाल मन्दिरको तर्फबाट हामी कार्य समितिको तर्फबाट मैले मेयर कहाँ बुझाएको थिएँ, मेयरले फेरि यता न्याय समितितिर पठाइदिनु भयो। अनि न्याय समितिलाई पनि यहाँ पनि उपमेयरलाई पनि भेटेरै म मेरो हातैले दिनु पर्यो भनेर अहिले मैले बुझाएर म निस्किएको छु। अब यो मन्दिरले पनि बाँच्नु पर्यो, गोपालले पनि बाँच्नु पर्यो, सबैले बाँच्नु पर्यो, सबैले आफ्नो धर्म धर्म गर्नु पाउनु पर्यो, वातावरण मिलाउनु पर्यो। कसरी हुन्छ म चर्चलाई कतातिर कसरी मिलाउने, मन्दिर त त्यहाँ छँदैछ होइन। पछि चर्च आएकोले हिसाबले गर्दाखेरि मैले चाहिँ के भनेको छु भने चर्चले चर्च बनायो त्यहाँ, तर अब हामीलाई चर्च बनाउँछ के बनाउँछ कता बनाउँछ सबै गोपाल मन्दिरले त्यो चर्चा गर्ने होइन। म स्थानीय सरकार पनि होइन, म गोपाल मन्दिरको संरक्षण हो, कार्य समितिको अध्यक्ष छु। अहिले म सदस्य हुँदै हुँदै सल्लाहकार हुँदै हुँदै अहिले मलाई उपमेयर उप अध्यक्ष भएर अनि अहिले अध्यक्षमा मलाई राखिदिएको छ। मैले गोपाल मन्दिरलाई त बचाउनु पर्यो, कसरी हुन्छ उसलाई वातावरण त मैले मिलाउनु पर्यो। मैले आफै यहाँ त्यहाँनिर मिलाउनु नसक्ने परे। अब कहाँ कहाँ यहाँ संसार संसार भाइरल भइसकिसक्यो, दुनियाँ संसार पुगिसक्यो, कसले के बोल्ने कसले के बोल्ने, कोही धरान सिद्धाइदिन्छु भन्ने, एउटा गोपाल मन्दिर र एउटा चर्चको निहुले यहाँको जनतालाई नै सिद्धाइदिन्छु भन्छन्, कोही कोही के भन्छन्। र यस्तो यो वातावरण यस्तो बोल्ने, यो धर्मगुरुहरूले पनि धर्ममाताहरूले पनि यस्तो बोल्नु किन बोल्दैछ त? यो स्थानीय सरकार, हाम्रो नगरपालिका, वडा कार्यालय, अब प्रतिनिधिहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, यो सबै बसेर चाहिँ यो कसरी मिलाउने त यसलाई? अब योमा त खालि घिउ थप्ने मात्रै भयो आगोमा। अब यो पानी लाउने मान्छे चाहियो, पानी कसरी लाउने त, को को भेला भएर लाउने त भन्दा त म त कहाँ जाने त, म त दुःख पीडामा छु, गोपाल मन्दिरको अध्यक्ष, मलाई सबैले टर्चर दिन्छन्, घरि के भन्छन्, अनि गर्दा त म त कहाँ जानु त गुहार माग्नु त, मैले पनि बाँच्नु पर्यो। अनि म मेयर कहाँमा आएको, आज मेयर कहाँमा आएको, मेयरज्यूलाई मैले दिएको थिएँ यो पत्र, अनि लु उता न्याय समितितिर दिनुहोस्, उता न्याय समितिमा बुझाइदिनुहोस् भनेर उपमेयरज्यूलाई म अहिले भर्खर बुझाएर म निस्केको छु।
त्यो पत्रमा चाहिँ तपाईँले के भन्नुभएको छ?
पत्रमा चाहिँ हामीले के लेखेको छौँ भने मेरो सिग्नेचर र हाम्रो कार्य समितिको धर्मराज तिमसिना सचिव हुनुहुन्छ गोपाल मन्दिरको, उहाँ र मैले सही गरेका छौँ। त्यसमा चाहिँ चर्च र मन्दिरको कसरी हुन्छ समाधान गरिदिनु पर्यो, विवादलाई चाहिँ समाधान गर्नु पर्यो।
यो विवादलाई समाधान गरिदिनु पर्यो।
यो मन्दिर पनि को कार्य समितिले पनि बाँच्नु पाउनु पर्यो, कसैको टर्चर आउनु भएन। मन्दिरलाई त मैले त्यहाँनिर अब अन्त सार्दा हुन्छ कि कसो, चर्चलाई चाहिँ अन्त सार, फेरि म पनि गल्ती बोल्दैछु, माफ पाऊँ, चर्चलाई चाहिँ अन्त सार्दा हुन्छ कि अब उसको लाखौँ त्यहाँनिर सम्पत्ति लगाएर बनाइराखेको छ, उसको पनि हिनामिना गरिदिनु भएन।
चर्चलाई
कसरी के गर्ने, यो मेयर र नगरपालिका र वडा कार्यालय 14ले यो चाहिँ वातावरण मिलाउनु पर्यो भनेर चाहिँ निवेदन आज मैले यहाँ दर्ता गरेको छु। यहाँ उपमेयरमा
तपाईँहरूको गोपाल मन्दिर पक्ष जो तपाईँहरू हुनुहुन्छ कार्य समिति, तपाईँहरूको बटम लाइन चाहिँ के हो अथवा के गर्नुपर्छ भन्ने हो तपाईँहरूको आन्तरिक जुन हुन्छ नि,
हाम्रो भनाइ चाहिँ के छ भने त्यहाँबाट अन्त्य सार्दा उहाँहरूले चर्चवालाहरूले अन्त्य सार्दै हुन्थ्यो भन्ने हाम्रो चाहिँ कुरा होइन, हाम्रो चाहिँ माग।
त्यो चाहिँ तपाईँहरूलाई जस्तो अहिले विवाद उठेर मात्रै त्यो माग गर्नुभएको हो कि विवाद नहुँदाखेरि पनि यो चर्च यहाँ हुँदा केही समस्या हुन्छ भन्ने लागेको?
यो विवाद त अब उठिरहेछ। पहिला त्यहाँनिर भवन बनाउँदाखेरि नै देखेको हामीले होइन। मैले चाहिँ हाम्रो पुजारीलाई यहाँ के बनाउँदैछ, अब मेलेसित कुरा गरौँ, के बनाउँदैछ रहेछ, पार्टी प्यालेस भनेर भन्यो होइन। अनि अस्ति जेठ मेरो 22 गते हाम्रो गोपाल मन्दिरको सर्वोच्चमा हाम्रो पेशी थियो। म त्यो पेशीमा जाँदाखेरि म 6-7 दिन उता बसेँ अनि घरमा आएर म 10 दिनको दिनमा त्यहाँ मन्दिरमा जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ चर्चलाई चाहिँ क्रस राखेछ, यस्तरी चुली बनाएर यहाँ माथि क्रस राखेछ, तलक्क सेतो रङसङ लाएर बनाइराखेको रहेछ।
क्रस गरेको लागेको।
अनि पार्टी प्यालेस भन्दा त चर्च पो बनाएको रहेछ, त चर्च पो मैले यस्तो देखेको थिएँ भनेर अनि भनेर म सत्य कुरा बोल्छु। म वडामा गएँ अनि वडामा गएर हाम्रो अध्यक्षज्यूलाई होइन यहाँ त म मन्दिरको अगाडि त चर्च बनाएछ, त्यहीँ नजिक नजिक भयो, यो के हो, तपाईँहरूले के गर्नुभएको, सिफारिस दिनुभएको छ कि छैन, कसरी यहाँ यसरी चर्च बनाएछ भन्दाखेरि मलाई थाहै थिएन, हामीले सिफारिस पनि दिएको छैन, यहाँ निवेदन दिनु पनि आएको छैन, मलाई थाहा छैन भन्नुभयो हाम्रो अध्यक्षज्यूले। अनि त्यसपछि म फेरि झरेर अनि हाम्रो पुजारीलाई त्यो मन्दिरको चर्चको भाइलाई यहाँ एकछिन बोलाऊ भनेर अनि त्यहीँ बोलाएर अनि सोद्धाखेरि तपाईँहरूले त यसरी गर्नुभएछ, यहाँनिर चर्च बनाइदिनु भएछ, यहीँ मन्दिर नजिक छ, भर्खरै म त यत्रो 12-13 वर्षको मुद्दा लड्दा लड्दा हैरान हामीहरू भइरहेको छौँ, फेरि चर्च पनि यहाँ छेउमै बनाइदिनु भएछ, यहाँनिर को को आएर के के बोलेर पनि जान्छन् रहेछ, के के हुँदै रहेछ, अनि के गर्नुभएको यस्तो भनेको हामीले वडामा जाँदाखेरि निवेदन दिनु पनि अध्यक्ष भेटेनौँ। र अब हामीले त्यो जेठ 17 गते न कति गते हामीले नगरपालिकामा नक्साको लागि हामीले निवेदन दर्ता गरेको छौँ भनेर चाहिँ भन्नुभयो त्यो भाइले होइन। अनि अब त्यो बनाउनु पाउने, बस्नु पाउने नपाउने त्यो नियम होला, धर्मनिरपेक्ष भनेको छ होइन। अनि मैले त्यो मन्दिरलाई भत्काउनु, त्यो चर्चलाई भत्काउनु, त्यहाँ नबना यहाँ त्यहाँ भन्नु मैले पनि नियम विपरीत मैले पनि बोल्नुहुन्न। म गोपाल मन्दिरको अध्यक्ष भन्दैमा सरकारलाई चाहिँ मुठीमा लिएर म बोल्नु सक्दिनँ, म चाहन्न पनि त्यसरी बोल्नु होइन। अब अहिलेको चाहिँ अब त्यो जे भयो बनाए सक्यो के भयो, अब वातावरण चाहिँ मिलाउनु पर्यो। कसरी मिलाउने? अब मन्दिरलाई चर्चलाई अर्कोसँग सारेर बनाउने कि त्यसैलाई ओल्टो कोल्टो बनाएर हुने हो कि कसरी गर्ने त? चर्चको मान्छेलाई पनि बोलाएर यहाँ नगरपालिका मेयर, उपमेयर, न्याय समिति अथवा प्रतिनिधि, यो धरानभरिको पार्टीको प्रतिनिधिहरू, मन्दिरको प्रतिनिधिहरू, वडा कार्यालयको प्रतिनिधिहरू, सङ्घ संस्थाको प्रतिनिधिहरू बसेर यो हाम्रो धरानको समस्या हो, हामी धरानबाटै समाधान गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ आज निवेदन दर्ता गर्नु आएको मैले।
मैले तपाईँको केही अगाडिका भनाइहरू पनि केही आपत्ति चाहिँ छैन पनि भन्नुभएको थियो जस्तो लाग्छ पहिले पहिले।
त्यो आपत्ति भनेर त चर्च भनेर थाहै भएन, पछि करस लाउँदा न थाहा भयो। पार्टी प्यालेस भन्दा त हामीलाई त अब खुसी नै थियो, पार्टी प्यालेस हुन्छ, होटल हुन्छ, के हुन्छ, हामी पनि त खाजा खाने मौका पाइने भयो त्यहाँ भनेर खुसी नै हो नि त।
ए हजुर।
अब एकैचोटि चर्च बनाउँदाखेरि पो त्यो कुरा आयो त, पछि चाहिँ त्यस्तो करस राख्यो हो।
के पछि चाहिँ तपाईँले
त्यो करस चाहिँ 3-4 दिन 4-5 दिनमै बनाइ निकाल्यो अरे, 5 गारा लाउँदै निकालेको छ, अनि माथि चुचो बनाएर अनि माथि करस राखेछ, पछि न मन्दिर भने ए चर्च भनेर थाहा भयो।
अब
पहिले त अब पार्टी प्यालेस भनेको थियो।
सुन्नु न, अब तपाईँहरूको चाहिँ त्यहाँबाट जसरी पनि स्थानान्तरण अथवा त्यसलाई हटाउनै पर्छ चर्च भनेर चाहिँ निर्णय गर्नै पर्छ भन्ने हो, अथवा यदि त्यो जुन तपाईँहरूले छलफल र वातावरण बनाउनुपर्छ भनिराख्नु भएको छ।
अनि
ठिकै छ नि त, अब यो चर्च यहाँ हुँदा पनि ठिकै छ भन्ने हो कि हटाउनै पर्छ भन्ने हो?
अब चर्च यहाँ ठिकै छ चाहिँ म भन्दिनँ होइन। चर्च र मन्दिरको दूरी कति कतिमा राख्नुपर्ने हो, स्कुलहरूको दूरी कति कतिमा राख्नुपर्ने हो, पार्टी अफिसको दूरी कति कतिमा राख्नुपर्ने हो, त्यो दूरी कतिमा छ होइन। अब राख्नु मिल्ने नमिल्ने त्यो त न्याय समितिमा आएपछि त न्याय समितिले पनि केलाइदिनु पर्यो। अब उसलाई चाहिँ अन्त सारेर सार्नै पर्ने हुन्छ कि त्यहीँ राखेर कता मिलाउने हुन्छ कि, अब छलफल गरौँ न सबैजना भएर। मैले अस्ति नै मङ्सिर अस्ति साउन 8 गते भदौ 8 गते त्यहाँनिर वाणिज्य महासङ्घमा छलफलमा पनि मैले त्यहाँ पनि भनेको छु, यो धरानको प्रतिनिधि र यहाँ धरानको पार्टी हुँ भन्ने मान्छेहरूले, पार्टीको कार्यकर्ता हुँ भन्ने मान्छेहरूले चाहिँ यो मिलाउनु पर्यो। यो धरानको हाम्रो समस्या हो। यहाँ दुनियाँलाई किन मौका दिने, दुनियाँ विदेशमा किन मौका दिने?
यहाँको समस्यामा बाहिरको मान्छेहरूले उचालिरहेछन्, खेलिरहेछन्।
यहाँको समस्यालाई बाहिरको मान्छेले चाहिँ खेलिरहेछ, कोही एकैछिनमा एक सेकेन्डमा धरान सिद्धाउने, कोही मेयरको त्यो चर्चको पोके जाति रहेछ भन्ने, त्यो पूर्णिमा चाहिँ त्यो राई भएर त्यो मन्दिरको चाहिँ अध्यक्ष किन हुन गएको भन्ने, त्यसो त भन्ने मौका किन दिने? त चर्चको अध्यक्ष, त्यो मन्दिरको अध्यक्ष के मेरो हुने अधिकार छैन? म मान्छे होइन?
यही कुरो ठ्याक्कै अस्ति तपाईँले पनि मेयरज्यूको कार्यक्रमसँग छलफल हुँदा पनि यही कुरा भन्नुभयो।
अनि अनि हजुर, म त मेरो त कुरा त्यही हो।
तपाईँ त राई र किराँती कुलको चाहिँ भनौँ न व्यक्ति हुनुहुन्छ होइन?
किराँती कुलको भए पनि किराँती पूजा नि म गर्छु, म थान पूजा पनि गर्छु। त्यो होइन थान पूजा नगर्ने मन्दिर चाहिँ नमान्ने भने त्यो बुढा सुब्बा पनि मन्दिरै हो नि त। त्यो बुढा सुब्बालाई पनि किन चाहिँ मन्दिर भनेको त? त्यो हटाउनु पर्यो नि त्यहाँबाट, कसरी हटाउने के गर्ने त्यसलाई पनि अब हामीले त मन्दिरै भनेको छौँ नि त।
तपाईँको भनाइ चाहिँ म राई कुलको भए पनि मन्दिर एउटा हिन्दू धर्मको आस्थाको केन्द्र हुँदाखेरि संरक्षण गरेको छु, गर्ने अध्यक्ष भएको छु र यो भनेको सद्भाव हो भन्न खोज्नु भयो। धार्मिक सहिष्णुता पनि हो।
त्यो सबै जात जातिले चाहिँ अब मन्दिर मान्नुपर्छ, आफ्नो संस्कार संस्कृति मान्नु पाउनुपर्छ। मलाई मन्दिर मनपर्छ त मन्दिर भन्दैमा त्यो इन्डियाबाट लिएको मन्दिर, त्यो इन्डियाको चाहिँ पुर्खा बोकेर लिएर मूर्ति राखेको त होइन। त्यो गोपाल मन्दिर भनेको हाम्रै नेपालको हाम्रै भूमिपुत्रको त्यो मूर्ति हो, त्यो बाजे बराजु हो। हामीले त्यो बाजे बराजु मान्ने होइन त। दन्तकाली पनि हाम्रै देशको पुर्खा होइन। त्यो बुढा सुब्बा त लिम्बू भन्छ नि त, त्यो लिम्बू चाहिँ के त्यो बेलायतको हो त? लिम्बू यहीँको हो। गोपाल मन्दिर पनि यहीँको हाम्रो पुर्खा हो। अनि हिन्दूको नि के भन्छ के भन्छ, म हिन्दूको व्याख्या गर्नु म चाहिनँ आज। म चाहिँ आफ्नो पुर्खाहरू हो, आफ्नो देशको हाम्रो देवदेवता हो, मैले मान्नुपर्छ, सबैले हामीले मानिराखेका छौँ। र म चाहिँ त्यही पुर्खा भनेरै मानिलिएको हो, हामीले त्यही मान्नै पर्छ, म त्यही मान्छु। र अध्यक्ष भयो त्यो राईको छोरी यहाँ त्यहाँ भनेर कुरा उठाइराखेको छ। तर त्यो कुरा उठाउनेहरूले पनि राम्रो विधिमा चाहिँ कुरा सोच्नु पर्यो उनीहरूले। म मान्छे होइन, मेरो अधिकार छैन मैले यहाँको सङ्घ संस्थामा बस्नु, मन्दिर पूजा गर्नु, अब थान पूजा गर्नु, पुर्खाहरूलाई पुज्नु, संस्कार संस्कृति मान्नु मैले म पाउँदिनँ। त्यो मन्दिर बाहुनको मात्रै हो? त्यो मन्दिर त हाम्रो सबैको, हाम्रो जनताको, हाम्रो सबैको साझा सम्पत्ति हो। त्यो मन्दिर भनेको, त्यो जग्गा भनेको, त्यो पुर्खा भनेको हाम्रो सबैको, हामीले सबैले मान्नु पाउनुपर्छ। अध्यक्षलाई त समस्या परिरहेछ। म अध्यक्ष भएको कारणले म सबैलाई धैर्य धारण गरेर बोल्नुहोस्, हुने काम गरौँ, नहुने काम रिस नदेखाउँ, हरेकका कमेन्टमा पनि नलेखौँ, अर्कालाई गाली पनि नगरौँ। हाम्रो धरान हो, अहिलेसम्म यस्तो भएको थिएन। हाम्रो धरानलाई हामीले स्वच्छ राख्नुपर्छ, वातावरण मिलाएर हामी सबैले बाँच्नुपर्छ, सबैले मिलिजुल्नुपर्छ। यहाँनिर के भन्छ, अब फुलको माला हामी महाकाली फुलको माला एउटै भन्छ नि होइन। हामी सबै मान्छे हौँ, हामी त्यो बाहुनको मात्रै है, त्यो मन्दिर बाहुनले मात्रै गर्नुपर्ने भनेर त्यो बाहुनको मात्रै हुन्छ त्यो? हामी सबै नेपालीको, हाम्रो सबै जनताको हाम्रो सारा सम्पत्ति हो त्यो, हाम्रो सबैको हाम्रो जोगाउनु पर्ने दायित्व हामीले सबैको हाम्रो अधिकार हो। त्यो मन्दिरमा सबैको अधिकार लाग्छ। मैले त्यो मन्दिरलाई अन्याय परेको थियो, यत्रो 12 वर्ष भयो मुद्दा लडेको, भर्खर अस्ति जेठ 22 गते चाहिँ मुद्दा फैसला भएको छ, गोपाल मन्दिरको नाममा फैसला भएको छ। अब त्यो पूर्णपाठ आएको छैन। पूर्णपाठ आएपछि हामी धरानको जनताले त्यो गोपाल मन्दिरलाई संरक्षण गर्नुपर्छ, सबैको दायित्व भन्दै अब नमस्ते।
हुन्छ दिदी।
तपाईँहरूलाई पनि, पत्रकारज्यूहरूलाई, युट्युबरज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूलाई आशीर्वाद पनि दिन्छु म। तपाईँहरू भनेको सबै लुकेको कुराहरू बाहिर निकाल्ने, खबर दिने, सबैलाई सुनाउने। अब आज यति मैले भनेको छु, तपाईँहरूले युट्युबमा लगाइदिनु भन्दा सारा सबैले हेर्छन्, यस्तो कुरा हुँदो रहेछन्। अब हो त नि, त्यो मिलाउनु पर्छ, मिलेर हामी मिलेर जानुपर्छ, मिलाएर हामी राख्नुपर्छ। हामी सबैको दायित्व हो, धरानको जनताको अथवा हाम्रो नेपालीहरू बाहिरतिर छरिएर कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई पनि त सन्चो हुन्छ। धरानमा किन यस्तो खालि गाली र बेजेत, अर्कालाई गाली गर्ने, अर्कालाई दोस्ने, अर्काको बेफाइदाको मौका उठाउने मात्रै होइन नि त। अब मिलेर जानुपर्छ सबैले, सबैजनाले धरे धरान भएर साम्य भएर जानुपर्छ भन्दै आज यो के युट्युब तपाईँको।
र गोपाल मन्दिरको जो विवाद चलिरहेको थियो होइन, यो सन्दर्भमा मन्दिर पक्षबाट चाहिँ, गोपाल मन्दिर पक्षबाट यहाँ न्यायिक समितिमा निवेदन आयो भन्ने पनि खबर पायौँ हामीले। के निवेदन आएको हो, अब के गर्ने?
न्यायिक समितिमा एउटा निवेदन आएको छ, त्यो निवेदन उप हामी छलफल गर्छौँ। अब यो त एक हिसाबले न्यायिक चाहिँ सम्बन्धित प्रश्न पनि हो। अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ अब पोलिटिकल टाइपको, राजनीतिक टाइपको पनि भएको कारणले गर्दाखेरि हामी यो दुवै एङ्गलबाट यसलाई जोडेर हामी यसको विषयमा समीक्षा गर्ने हामी आएको छौँ।
अब यो त निकै जटिल भनौँ न विषय पनि बनेको छ धरानको लागि होइन, धरान मात्रै होइन, यो विषयले निकै नेपालै पनि तातियो भनौँ, तरङ्गित भयो, पक्कै जटिलै छ होइन यसो।
होइन, यो तरङ्गित हुनु हुँदैन र जटिल होइन। होइन, हामीले अहिलेसम्म धरानलाई जुन ढङ्गले चाहिँ बनाएर आयौँ, बचाएर आयौँ होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो जटिल चाहिँ म त देख्दिनँ होइन।
हजुर।
अघि पनि मैले बारम्बार भन्ने गरेको छ, घरको मूल ढोकादेखि सट्ट निस्किँदा एउटा मान्छे देखिन्छ होइन। जस्तै एउटा घरमा चाहिँ राईले लिम्बू देख्छ, लिम्बूले राई देख्छ होइन। अब अर्को चाहिँ मधेस मुलकोले चाहिँ मुस्लिम देख्छ, मुस्लिम मुलकोले राई देखिरहेको हुन्छ, राई मुलकोले चाहिँ मारवाडी मुलका समुदाय देखिरहेको हुन्छ। घर अगाडि मूल ढोका निस्किँदै देखिने जाति र यस्तो स्थिति छ होइन। यस्तो मिश्रित समाज छ। अब यो मिश्रित समाजमा एक्लै अर्काको संस्कृतिलाई सम्मान गरेर बसिरहेको छ कि म अब ईदमा गएर चाहिँ नि मस्जिदमा हामी चाहिँ नि रमाइलो गरिरहेका छौँ, क्रिसमसमा नाचिरहेका छौँ होइन त भन्नु न। साकेलाको उधौली उभौलीमा चाहिँ नि राई लिम्बूको चाहिँ नि पर्वहरूमा नाच्ने कामहरू चलिरहेछन्। तपाईँ हामी चाहिँ उता पर के अरे दसैँ तिहार त्यो टिकाहरू चाहिँ लगाइएकै छ होइन।
दसैँ तिहार मनाइरहेछौँ,
नेवारहरूको चाहिँ नि गाई जात्रामा चाहिँ नि ताली पिटी पिटी हिँडिराखिएको छ।
गाई जात्रा अहिले चलिरहेछ।
अब यमरी उत्सवहरू मनाइराखेका छौँ। यस्तो मिलेको सहरमा यो यस्ता अलिअलि वाद विवादहरू, अलिअलि छलफलहरू हुन्, तर यसलाई बाहिरबाट अलिकति पुसअप गर्ने काम भयो कि भन्ने हामीलाई अलिकति चित्त दुखेको, पिर लागेको त्यही मात्र हो। मुद्दा उठाउन पाउँछ फेरि, विषय राख्न पाउँछ फेरि होइन, आफ्नो कुरा त राख्न पाए नि होइन। अब कोही यहाँ अघि पनि मैले भनेको छ, कोहीले अब हिन्दू धर्म मात्र भइदिए राम्रो हुन्थ्यो भन्ने लागेको होला, कोहीले किराँतै धर्म मात्र भइदिए राम्रो लागेको होला, कोहीले चाहिँ नि मुस्लिमै मात्रै भइदिएको भए राम्रो होला भन्ने होला, कोहीले इसाई मात्र भइदिए राम्रो भएको होला होइन। आफ्नो धार्मिक प्रभाव कायम गर्नको निम्ति उनले दिने प्रभाव, उनले छर्ने शिक्षाको कारणले एउटा स्थिति बन्नु अर्को पाटो भयो। तर बलजस्ती कसैले कसैलाई हस्तक्षेप गर्नु हुँदैन। नगरेको भनिसकेपछि त संविधानले नै छुट दिएको छ, धर्म मान्ने होइन, संस्कृति मान्ने, संस्कार मान्ने छुट दिएको छ। भनेपछि एकले अर्कालाई बसमा राख्ने, एकले अर्कालाई दबाबमा राख्ने हिसाबबाट नजाने भने त सबै कुरो मिलिगयो नि। यहाँ त चर्च र मन्दिरको मात्रै देख्छु, हेर्नुहोस् मिल्छ।
यो मिल्छ भन्ने तपाईँलाई विश्वास छ?
म ढुक्क छु। हामी छलफल गर्छौँ दुईवटा कुरा, एउटा न्यायिक एङ्गलबाट पनि छलफल गर्छौँ, अर्को राजनीतिक मुद्दा जस्तो जस्तो पनि बनाउन खोजिएको छ, बन्न खोजेको छ, त्यसलाई हामी त्यही ढङ्गले हामी यसको हल गर्छौँ। अब न्यायिक सेक्टरबाट गरिने कुराहरू कानुनी कुराहरू होलान्, त्यो छलफल हुनेछ। अब राजनीतिक कुराहरू के भन्छ भने हामी सरकारवालाहरू होइन, हामी यहाँ रहेका चाहिँ अन्य धार्मिक सङ्घ संस्थाहरूका चाहिँ प्रतिनिधिहरू राख्छौँ, यहाँका स्थानीय चाहिँ प्रशासनका प्रतिनिधिहरू राख्छौँ, यहाँका राजनीतिक दलहरू, उद्योग वाणिज्य सङ्घहरू, पत्रकारहरूका सबै प्रतिनिधिहरू राख्छौँ, धरानका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई राख्छौँ। अनि उहाँहरूसँग सोध्छौँ नि होइन, चर्च र चाहिँ मन्दिरको सम्बन्ध कस्तो हुनुपर्छ, त्यहाँ आउँछ होला नि त।
होइन, आउँछ होला नि त, राख्ला नि त। चर्च र मन्दिर झगडा गर्नुपर्छ भन्ने आउँछ कि चर्च र मन्दिर मिल्नुपर्छ भन्ने आउँछ? सुनौ न, अनि त्यो निष्कर्षलाई धरानी जनताको निष्कर्ष बनाउला, धरान नगरको निष्कर्ष बनाउला। हिजो पनि हाँसेका थियौँ, आज पनि हाँस्छौँ, भोलि पनि हाँसिरहने समाज बनाउला। हिजो पनि मिलेका थियौँ, आज पनि मिलिरहेको छौँ, भोलि पनि मिलिराख्ने समाज बनाउला, होइन। यो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक चाहिँ सहर हो होइन। नेपालको सबैभन्दा धेरै सबै जातिहरूको उपस्थिति रहेको, सबै जातिहरूको चाहिँ मिश्रण भएको सहर हो धरान त।
एकदमै
हेर्नुहोस्, यहाँ चाहिँ मुस्लिम पनि भेट्नुहुन्छ, मधेस पनि भेट्नुहुन्छ, यहाँ शेर्पा भोटे पनि भेट्नुहुन्छ,
एकदम अल्पसङ्ख्यक जाति हायु जिरेल पनि छन् यहाँनिर,
आयो जिरेलहरू सबै सबै जातीय समुदायहरू बसेका छन्।
सबै मिलेरै बसेका छन्।
यस्तो सहर हो नि त यो त। यति सुन्दर सहरमा कसले बिस्ट्याउन खोज्दैछ, अचम्म लागिरहेछ। त्यो बिस्ट्याउनेलाई थहराउँछौँ हामी, हप्काएर थर्काएर होइन, हाम्रो एकताले। फेरि
तपाईँले एउटा यो आदिवासी जनजाति यो जुन दिवस थियो अन्तर्राष्ट्रिय दिवसमा तपाईँले बाहिरी तत्त्वले धरानमा चाहिँ अलिकति चलखेल गर्न खोज्दैछ भनेर तपाईँले के पूर्वाभास थियो तपाईँलाई?
अब केही केही त कस्तो हुन्छ भने मेरो अनुमान चाहिँ यो संविधान, यो व्यवस्थाहरू नरुचाउने केही तत्त्वहरू छन्।
तपाईँले अभिव्यक्ति दिनुभएको थियो।
त्यो संविधान र व्यवस्थालाई नै कोल्याप्स गर्न चाहनेहरूले नेपालको कुनै पनि ठाउँमा जातीय, धार्मिक वा अरू कुनै विग्रह वा चाहिँ नि विद्रोह मचाएर वा चाहिँ हिंसा भड्काएर व्यवस्थाप्रतिको नकारात्मकता जगाउन लागिरहेका छन्। त्यो त देशैभरि हिँडेको छ नि त, देशैभरि देखिरहेको छ नि त। त्यसको प्रभाव कहीँ सानो कमजोरी भेट्दाखेरि धरना पनि गर्ला कि भन्ने आशंका चाहिँ थियो, होइन। धरानका मान्छे त उफ्रेको छैन, त्यो ढङ्गले नारा लागेको छैन नि। हेर्नुहोस्, होइन, तपाईँलाई अस्ति पनि हेर्नु होला, निषेधाज्ञा जारी भइसकेपछि धरानका जनताले त्यसलाई त स्वीकारे नि त। धरान शान्त छ, धरान मिल्न चाहन्छ, त्यसले गर्दा निषेधाज्ञा जरुर छ भनेर नेपाली धरानी जनताले स्वीकारे। हेर्नुहोस्, धरानको घेराभन्दा बाहिर नाराबाजीहरू, जुलुसहरू भए, उहाँहरूका जायज मागहरूलाई उहाँहरूले उठाउनु भयो, राज्यले सुनिदिनुपर्छ। तर कसैलाई बसमा, कसैलाई चाहिँ प्रभावमा पार्नका निम्ति गरिने कदम चाहिँ गलत हुन्छ। फेरि बाहिरबाट नारा लाए पनि, जुलुस लाए पनि होइन, त्यो चाहिँ गर्नु हुँदैन। कोही समुदायलाई दबाब दिन, कोही धर्मलाई दबाब दिन, कोही संस्कारलाई प्रभाव पार्न चाहिँ कसैले गतिविधि गर्न हुँदैन, चाहे जुनसुकै समुदायको।
उपमेयरज्यू, यो चर्च र मन्दिरको विवाद चाहिँ लगभग 1.5-2 महिना अगाडिदेखि नै चलिरहेको थियो। यहाँ मेयरज्यूकोमा तपाईँकोमा पनि निवेदन आइपुगेको थियो होइन? त्यतिखेरै अहिले जुन खालको इनिसिएसन पहल कदमी हुँदैछ त्यतिखेर हामीले किन गरेनौँ भन्ने प्रश्न पनि उठ्छ फेरि।
होइन, छलफल त चलिरहेको थियो, होइन, छलफल त चलिरहेको थियो, छलफल नगरको तहबाट छलफलहरू चलिरहेको थिए, तर व्यवस्थित ढङ्गले जुन ढङ्गले यसलाई निष्कर्ष निकाल्ने गरी छलफल निकाल्न सकिएन।
हजुर,
त्यसको प्रभाव अहिले हामीलाई परिरहेछ। अब त्यो अझ हामी व्यवस्थित ढङ्गले छलफल अगाडि बढाएर हामी यसको निष्कर्ष निकाल्छौँ।
त्यतिखेर चाहिँ ज्ञापन मात्रै थियो, आज चाहिँ निवेदनै हो।
अन्त ज्ञापन पत्र उप पनि छलफल भयो, अहिले पनि त्यतिखेर ज्ञापन पत्र थियो, अहिले छलफल छ। अब न्यायिक समितिले चाहिँ हेरिदिनु पऱ्यो भन्ने भयो। अब न्यायिक समितिले यसलाई दुईवटा एङ्गलबाट लिने भने एउटा कानुनी पाटबाट पनि हामी छलफल चलाउँछौँ। अब अलिकति विषय चाहिँ राजनीतिक जस्तो भएको कारणले गर्दाखेरि, अब राजनीतिक नै जस्तो जस्तो भएको कारणले गर्दाखेरि यसलाई त्यो ढङ्गको छलफल गराएर हामी यसको निष्कर्ष निकाल्छौँ। यहाँ सर्वपक्षीय भावनालाई हामी जोडेर अगाडि बढ्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।